दर्शकवृन्द नमस्कार। अमेरिकाबाट उपविदेश मन्त्री डोनाल्ड लु आउनुभएको छ। चीनबाट विदेश विभाग प्रमुख तु स्याओलिङ आउनुभएको छ, अथवा अमेरिकाबाट लु आउनुभएको छ, चीनबाट तु आउनुभएको छ। दुवैजनाको आगमन आफ्नो स्वार्थमा केन्द्रित छ। लु आउनुभएको छ आफ्नो देशको परियोजना एमसीसी कार्यान्वयन गराउनको निम्ति, अनि चीनबाट तु आउनुभएको छ चिनिया मोडेलमा नेपाललाई, चिनिया मोडेलको विकास अभियानमा नेपाललाई समेट्नको लागि। दुवैका आफ्ना योजना छन्, दुवैका आफ्ना विकासका मोडेल छन्, दुवैका आफ्ना स्वार्थ छन्, दुवैका आफ्ना महत्वाकांक्षा छन्। नेपाल दुवैको लागि महत्त्वपूर्ण थलोको रूपमा मानिएको छ। नेपालले के गर्ने? चिनिया विकास मोडेलमा जाने कि अमेरिकी विकास मोडेलमा अथवा एमसीसीमा जाने, यो नेपालको छनौटको विषय हो। नेपाल कुन विकासको मोडेलमा गएपछि नेपाल विकासको गतिमा अगाडि बढ्न सक्छ त? यो नेपालका नेताहरूले रोजिसकेका छन्। मिडियाहरू कराएर केही हुनेवाला छैन, जनता चिच्याएर टाउको फुटालेर केही हुनेवाला छैन। त्यसकारण नेताहरूले अमेरिकी मोडेलमा जाने कि चिनिया मोडेलमा जाने कि निर्णय गर्ने जिम्मेवारी सार्वभौम नेपाली जनताले मतदान गरेर आफ्नो सार्वभौम अधिकार यहाँका सांसदहरूलाई सुम्पिसकेका छन् र सांसदहरूले नेपाली जनताको सार्वभौम अधिकारलाई आफूमा केन्द्रित गरेर नेपाली जनताप्रति जवाबदेही हुनै नपर्ने गरी विवेक प्रयोग गर्नेछन्। यो केही दिनमा अब स्पष्ट हुँदै जानेछ। धेरै पटक मैले पनि आफ्नो विश्लेषण प्रस्तुत गरिसकेको छु। एमसीसी सम्झौता पारित नहुँदै एमसीसी सम्झौताका विषयमा धेरै चर्चा भइसकेको छ। जतिसुकै चर्चा गरिएको भए पनि एमसीसी सम्झौतालाई संसदबाट पारित गरिसकेर त्यसलाई कार्यान्वयनमा लैजाने अब प्रयास भइरहेको छ। 9 महिना अगाडि संसदबाट पारित भएको एमसीसी सम्झौता अब आगामी अगस्त महिनादेखि अब 15 दिनपछि त्यो कार्यान्वयन चरणमा लाने भनेर अमेरिकाबाट उपविदेश मन्त्री डोनाल्ड लु यहाँ आइपुग्नु भएको छ। हिजो एकै दिनमा उहाँले धेरै नेताहरूलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, प्रधानमन्त्री प्रचण्डलाई भेट्नुभयो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नुभयो, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्नुभयो। उहाँले चारैजना नेताहरूलाई हिजो भेट्नुभयो र भेटेर उहाँले एमसीसीलाई कार्यान्वयन गर्ने बारेमा चासो राख्नुभयो। यसभन्दा अगाडिको डोनाल्ड लुको भ्रमण निकै आपत्तिजनक पनि रह्यो नेपालका नेताहरूको हकमा, खास गरेर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हकमा। उहाँलाई यदि तपाईँहरू एमसीसी सम्झौतामा जोडिनुहुन्न र एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न विलम्ब गर्नुहुन्छ भने तपाईँहरू चिनिया मोडेलमा प्रयोग भइरहेको कुरा हाम्रो बुझाइ हुनेछ भनेर धम्काइदिएपछि त्यो धम्कीले निकै प्रभाव पार्यो नेपालका राजनीतिक दलका नेताहरूमा। तथापि राजनीतिक दलका नेताहरूले, खास गरेर प्रधानमन्त्री प्रचण्डले एमसीसी सम्झौतामा रहेका गलत प्रावधानहरूलाई, जसमा नेपालको राष्ट्रिय स्वाधीनतालाई खतरामा पुर्याउँछ अथवा एमसीसी सम्झौता भनेको अमेरिकाको सैन्य योजना अन्तर्गत जोडिएको योजना हो, एमसीसी सम्झौताले नेपालका जलसम्पदाहरूलाई भारतको कब्जामा पुर्याउँछ, एमसीसी सम्झौता मातहतका नदी नालाहरूमा परियोजना सञ्चालन गर्नुभन्दा पहिले भारत सरकारको सहमति लिनुपर्नेछ, यस्ता यावत प्रश्नहरू जो नकारात्मक प्रभाव पुर्याउने र नेपालको राष्ट्रिय स्वाधीनतालाई खतरामा पुर्याउने विषयहरू जो एमसीसी सम्झौतामा जोडिएका छन्, ती विषयहरूसहित नेपालको संविधान अथवा नेपालको कानुन र एमसीसी सम्झौतामा लेखिएका शर्तहरू बाझिएमा एमसीसी सम्झौतामा लेखिएका शर्त मात्र होइन, एमसीसी कानुन आकर्षित हुनेछ भन्ने सम्मको प्रावधान पनि एमसीसी सम्झौतामा लेखिएको छ। त्यो साथसाथै अमेरिकाकै एमसीसी कानुनमा एमसीसी लागू भएका देशबारेमा स्पष्ट रूपमा खुलासा गरिएको छ कि जुन देशहरूमा एमसीसी सम्झौता लागू गरिएको छ।
एमसीसी परियोजना लागू गरिएको छ, ती देशहरूमा एमसीसी कानुन लागू हुनेछ। अमेरिकाको एमसीसी कानुनमा प्रष्ट रूपमा लेखिएको छ, यो एमसीसी सम्झौतामा पनि जोडिएको विषय हो। अब यो बहस गरेर कुनै अर्थ छैन, किनभने कार्यान्वयन चरणमा पुग्ने भइसकेको छ र नेपालका सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरिसकेको तथ्य भयो यो। त्यो बेला केही विरोधमा पनि राजनीतिक दलका नेताहरू उत्रिएका थिए। ती नेताहरूलाई अब विरोध गर्नु छैन, किनभने कार्यान्वयन चरणमा जाने भइसकेको छ। कार्यान्वयन चरणमा जाओस्, एमसीसी सम्झौताले देशको अहितमा कुनै काम नगरोस्, यो शुभेच्छा नेपाली जनताले गर्नु बाहेक अर्को विकल्प छैन। तर यदि नेपालको सार्वभौम सत्तामाथि खलल पुर्याउने गरिकन एमसीसीको आवरणमा केही गतिविधिहरू भए भने त्यसको जिम्मेवार को? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको थियो, त्यसको जिम्मेवार म छु, यदि त्यसो भयो भने मलाई चारपाटा मुण्डन गरेर देशबाट निकाला गरिदिनु भनेर भन्नुभएको थियो। अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लुको नेपाल आगमन त्यसै भएको छैन। एमसीसी कार्यान्वयनको निम्ति विशेष रूपमा चासो राख्दै यो भ्रमण भएको छ र जति व्यक्तिहरूसँग, जति नेताहरूसँग उहाँको भेटघाट भएको छ, एमसीसी सम्झौतालाई कार्यान्वयन गर्ने सन्दर्भमा भइरहेको छ। एमसीसी सम्झौता अमेरिकाको 50 करोड डलर अनुदानमा आउने हो। नेपालले 13 करोड डलर त्यसमा लगाउने कुरा भइरहेको छ। नेपालले लगानी गर्ने 13 करोड डलर खर्च भइसकेको छ। 8 करोड अमेरिकी डलर खर्च भइसकेको कुरा एमसिए नेपालले सार्वजनिक गरिसकेको छ। त त्यो केमा खर्च भएको छ त भनेपछि पूर्वाधार तयारको निम्ति खर्च भएको छ। पूर्वाधार भनाइको मतलब जग्गा अधिकरण सम्बन्धमा, जग्गा खरिद सम्बन्धमा यो लगानी भइसकेको छ। एमसीसी परियोजनामा नेपालको तर्फबाट भइरहेको यो लगानी हो। यो लगानीको प्रतिफल के आउने हो? विद्युत प्रसारण लाइन र सडक विस्तार अभियान एमसीसीका मुख्य योजनाहरू हुन्। तर भित्री लुकेका योजनाहरू के के छन् ती भोलिका दिनहरूमा जब एमसीसी कार्यान्वयन चरणमा पुग्नेछ त्यति बेला जानकारी हुनेछ। तर विज्ञहरूले, खास गरेर अमेरिकाकै एकजना प्रोफेसरले खुलासा गरेको कुरा के हो भने एमसीसी सम्झौता कार्यान्वयन चरणमा पुग्यो भने लाखौँको सङ्ख्यामा नेपाली गरिब जनताहरूको उठीवास हुनेछ, उनीहरूको छाकबास उठ्नेछ, उनीहरूका जग्गा जमिनहरू अतिक्रमण हुनेछन् र नेपालको हरियाली समाप्त हुनेछ। नेपालको ठुलो भूभागमा रहेको वृक्षारोपण जो जङ्गलको रूपमा छ, त्यो जङ्गलले वातावरणलाई सन्तुलनमा राखेको छ र यहाँ कुनै किसिमको वातावरणीय दुष्प्रभाव बढ्न दिएको छैन, त्यसलाई निकै नराम्रोसँग असन्तुलित तुल्याउनेछ भन्ने ठोकुवा प्रोफेसर मेरी ड्याफ्नेले गर्नुभएको पनि हामीले सुनिसकेका छौँ। त्यसकारण के हुने हो, कस्तो हुने हो, नेपालका राजनीतिक दलका नेताहरूले प्रतिबद्धता व्यक्त गरिसकेको, पारित गरिसकेको, नेपालको संविधानभन्दा माथि राखेर नेपालको संविधानलाई एमसीसी मातहतको संविधान बनाइसकेको अवस्था बीच नेपालको सरकार एमसीसी सरकार समेत बनिसकेको छ। हिजो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको आगमनको क्रममा मन्त्रालयहरूमा उहाँले गर्दाखेरिको भ्रमणको क्रममा देखिएका गतिविधिहरू र यहाँका नेताहरूका घर घरमा पार्टी कार्यालयहरूमा उहाँको दौडधुप हुँदाखेरि भएका गतिविधिहरू देखिएका चहल पहलले हामी अनुमान गर्न सक्छौँ नेपाल एमसीसी सम्झौतामा बाँधिने मात्र होइन, एमसीसी सम्झौता सँगसँगै एमसीसी कानुन यहाँ लागू हुने चरणमा गइसकेको छ। अब आउने अगस्तदेखि एमसीसी कानुन नेपालमा लागू हुँदैछ। यस्ता विविध विषयहरूको विरुद्धमा जनता सडकमा उत्रिए, सामाजिक सञ्जालमा जनता चिच्याए, जनताले नो एमसीसी नो एमसीसी भनेर सामाजिक सञ्जालमा लाखौँ जनताले लेखे, तर केही उपाय लागेन, संसदका अगाडि केही पनि लागेन। तर जनताका अगाडि संसदको पनि केही लाग्ने छैन भन्ने कुरा नेताहरूले हेक्का राख्न जरुरी छ। किनभने अहिलेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयरको सन्दर्भमा कुरा गर्दा हुन्छ, मेयर बालेनका विरुद्धमा सर्वोच्च अदालतमा लागेको मुद्दालाई गहन ढङ्गले निकै गम्भीर बनेर नेताहरूले यसलाई अध्ययन गर्न जरुरी छ। यो मुद्दाको सवालमा सामाजिक सञ्जालहरू अदालतका विरुद्धमा खनिएका छन्। अदालतका विरुद्धमा, न्यायाधीशहरूका विरुद्धमा, राजनीतिक दलका नेताहरूका विरुद्धमा सामाजिक सञ्जाल आक्रोशित बनेको छ। लौरो लिएर बालेनको पक्षमा काठमाडौँ भ्यालीभित्रै जुलुस पनि प्रदर्शन भइसक्यो। यसले के सन्देश दिइरहेको छ? बालेनले गरेका जुनसुकै खालका कामहरूलाई पनि त्यो युवा जमातले समर्थन गरिरहेको छ, चाहे गीतको माध्यमबाट होस्, चाहे सडकमा लौरो जुलुसको माध्यमबाट होस्, चाहे सामाजिक सञ्जालमा लेखेर होस्, आक्रामक शब्दावलीहरू प्रयोग गरेर होस्, बालेनको पक्षमा सामाजिक सञ्जाल तातिरहेको छ, जनता समर्थनमा ओहिरिरहेका छन्। यसले के देखाइरहेको छ? यसले स्पष्ट रूपमा चित्रण गरेको छ जनताले केही परिवर्तनको सन्देश चाहेका छन्। प्रधानमन्त्रीमा यसपटक पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भए लगत्तै उहाँको जो सरकार फेरबदल गर्ने क्रममा उहाँले प्लेटफर्म चेन्ज गर्ने काम गर्नुभयो, त्यसबेला प्रचण्डका विरुद्धमा सामाजिक सञ्जाल आक्रामक रूपमा आएको थियो। तर जब प्रचण्डले भ्रष्टाचारका विरुद्ध एकपछि अर्को गर्दै निशाना लगाउने क्रममा आफूलाई सक्रिय बनाउन थाल्नुभयो, प्रचण्डको प्रशंसा फेरि सामाजिक सञ्जालमा चुलिएको छ। त्यसकारण जनताले के चाहेको छ, सामाजिक सञ्जालको चाहना के छ, यसबाट स्पष्ट रूपमा बुझिन्छ कि जनताले नेपालमा रूपान्तरण चाहेका छन्, नेपालमा भ्रष्टाचारको अन्त्य चाहेका छन्, नेपालमा राष्ट्रिय स्वाधीनताको शिर ठाडो भएको देख्न नेपाली जनताले चाहेका छन्। त्यसतर्फ राजनीतिक दलका नेताहरूको क्रियाशीलता देखिएको छैन। सरकार परिवर्तनको खेलमा फेरि पनि नेताहरू क्रियाशील देखिएको अवस्था छ। चाहे अमेरिकाबाट भइरहेको नेताहरूको भ्रमण होस्, चाहे चीनबाट भइरहेको नेताहरूको भ्रमण होस्, चाहे भारतबाट भइरहेको नेताहरूको भ्रमण होस्, ती जुनसुकै देशबाट भएका भ्रमणहरू भए पनि यहाँको नेपालको सरकारलाई प्रभावित तुल्याउने गरिकन यी भ्रमणहरू भइरहेका हुन्छन्। यसरी विदेशी शक्तिको भ्रमणबाट नेपालको सरकार परिवर्तन हुन खोज्ने गतिविधि कहिलेसम्म हुने? राजनीतिक दलका नेताहरू गम्भीर बन्ने। अहिलेको नेपालको निम्ति खाँचो भनेको नेपालका प्रधानमन्त्रीलाई बलियो कसरी बनाउने। राजनीतिक दलका सबै नेताहरूले भन्छु म, सबै राजनीतिक दलका नेताहरूको आवाज छ, भ्रष्टाचारलाई निर्मूल गरौँ। भ्रष्टाचारीहरू जतिसुकै माथिल्लो तहको राजनीतिक दलको नेता किन नहोस्, त्यसलाई नियन्त्रणमा लिनु जरुरी छ। अहिले ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको चर्चा आएको छ। उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सबै राजनीतिक दलका नेताहरूको आवाज छ। व्हाइट बडी विमान खरिद प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापतिको नाम बदनाम भइरहेको छ। उहाँलाई पनि यसमा छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने सबै राजनीतिक दलका नेताहरूको आवाज छ। केपी ओलीलाई ओम्नी प्रकरण र नेपाल ट्रस्टको सम्पत्ति हिनामिना प्रकरण लगायतका केसहरूमा आरोपित गरिएको छ र सँगसँगै उहाँ नक्कली शरणार्थी प्रकरणमा पनि उहाँको स्वकीय सचिव मार्फत उहाँले पैसा बुझेको कुरा आरोप आइरहेको छ। शेरबहादुर देउवाकी पत्नीको त अडियो रेकर्ड नै सार्वजनिक भइसकेको छ। उहाँलाई पैसा बुझाएकाहरूले खुलेआम रूपमा बोलिरहेका छन्। उहाँलाई पनि यदि उहाँ यसमा मुछिनु भएको छ भने उहाँलाई पनि बयान गराउनुपर्छ, केरकार गराउनुपर्छ भन्ने आवाज सबै राजनीतिक दलका नेताहरूको मुखमुखमा झुन्डिएको छ। हरेक ठाउँमा बोल्ने बेलामा उहाँहरू बोल्नुहुन्छ। तर पनि सबै चोखिएको अवस्था किन हो? यो गम्भीर विषय हो। आज जनताको मुख मुखमा झुन्डिएको विषय यही हो। शेरबहादुरलाई व्हाइट बडी विमान खरिद प्रकरणमा किन बयान नगराउने? माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा प्रकरणमा बयान किन नगराउने? केपी ओली र आरजु देउवा राणा लगायत बालकृष्ण खाँड पूर्व गृहमन्त्रीकी पत्नी मन्जु खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा बयान किन नगराउने? जब कुनै पनि व्यक्तिलाई अभियुक्तहरूले पोलेर सहअभियुक्तको रूपमा चित्रण गर्छन् भने उनीहरूलाई बयान गराउन प्रहरीलाई किन रोक्ने? प्रहरीको मनोबल किन खस्काउने? प्रहरीको मनोबल खस्काउनबाट बचाउने कसरी? यो पनि राजनीतिक दलका नेताहरूले नै बसेर छलफल गर्नुपर्छ। अन्यथा सबै नेताहरूले हेक्का राख्न जरुरी छ। तपाईँहरू मिसन 84 भन्दै हुनुहुन्छ। मिसन 84 तपाईँहरूको विकल्प खोज्ने गन्तव्यतर्फ अलि सक्रिय भइरहेको छ। मिसन 84 पुराना नेताहरूलाई बाई बाईतर्फ जाँदैछ। यदि पुराना दलका पुराना खारिएका स्थापित सिद्धान्तनिष्ठ सङ्गठन निकै विशाल संरचना भएका नेताहरूले गम्भीरतापूर्वक जनताको चाहना के छ, देशको आवश्यकता के हो भन्नेतर्फ गम्भीर भएर सोच्न सक्नु भएन भने विकल्प देशले खोजिरहेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।